परमेश्वरको वचनमा लेखेको छ, पश्चाताप गर, मन फिराऊ, मन बदल, परमेश्वरतिर मन फर्काऊ, पापतिरबाट तिमीहरू अलग हौ, किनभने परमेश्वर राज्य नजिकै छ, पश्चाताप गर। परमेश्वरलाई धन्यवाद। यी दिनहरू यस्तो सङ्कष्टको दिनहरूमा हामी आइपुगेका छौँ कि जतिजनाले येशू प्रभुलाई ग्रहण गरेर बप्तिस्मा लिनुभएको छ, तपाईँले पश्चाताप गरेर फर्किनुहोस्, पापबाट फर्किनुहोस्, छोडिदिनुहोस्, संसारको सबै कुरा छोडिदिनुहोस्, त्यसले स्वर्ग लग्दैन। जतिजनाले येशू प्रभु मेरो मुक्तिदाता, मेरो उद्धारकर्ता, मेरो जीवनदाता भनेर ग्रहण गर्नुभएको छैन, तपाईँले आज नै मेरो येशू प्रभु उद्धारकर्ता, मुक्तिदाता र जीवनदाता भनेर ग्रहण गर्नुहोस्। तपाईँले उद्धार पाउनुहुनेछ, तपाईँले जीवन पाउनुहुनेछ, तपाईँले मुक्ति पाउनुहुनेछ, संसारमा पनि स्वर्गमा पनि। येशू ख्रीष्टले भन्नुभएको छ, बाटो, सत्य, जीवन म नै हुँ, म बाहेक कोही पनि पिताको राज्यमा स्वर्गमा जान पाउँदैन। परमेश्वरले जब म राति 12 बजे प्रार्थना गर्दै थिएँ, परमेश्वरले मलाई दोहोऱ्याइ तेह्र्याइ गरेर यो कुरा देखाइरहनु भएको छ कि ऱ्याप्चर, अब ऱ्याप्चर हुँदैछ। ऱ्याप्चरमा सबैजना जाँदैनन्, सबैजना क्रिस्चियन पनि उठाइ लगिँदैनन्। जसले पापबाट मन फर्काएको छ, पापबाट मन फिराएको छ, पश्चाताप गरेर आफूलाई चाहिँ परमेश्वर जसरी पवित्र हुनुहुन्छ र आफूलाई पनि त्यसरी पवित्रतामा राखेको छ, त्यो मान्छे मात्रै ऱ्याप्चरमा उठाइन्छ। त्यसै कारणले बाइबलमा लेखेको छ, दुईजना सुतेको हुनेछ, एकजना उठाइनेछ। दुईजना गोरु जोत्दै गरेको हुन्छ, एकजना लगिनेछ, एकजना छोडिनेछ। त्यसै कारणले अबको दिनमा ऱ्याप्चर हुँदैछ। तपाईँले छोडिदिनु संसारको सबै कुराहरू। आज नै पश्चाताप गरेर परमेश्वरसँग एक मन भइकन प्रभुको हजुरीलाई, प्रभुको उपस्थितिलाई खोज्नुहोस्। परमेश्वरको ऱ्याप्चर नजिकै छ। त्यसै कारणले तपाईँले प्रार्थनामा जोड दिनुहोस्। तपाईँले संसारको सबै कुरा छोडिदिनुहोस्। धन्यवाद प्रभुलाई।